नमस्ते। आज हामी एउटा निकै चासोको विषयमा कुरा गर्दैछौँ। 40 वर्ष कटेपछि हैन, त्यो नजिकको हेर्दाखेरि, जस्तै किताब पढ्दा, मोबाइल हेर्दा किन अक्षरहरू धमिलो देखिन थाल्छन्? धेरैले अनुभव गर्नुभयो होला नि हैन, सियो धागो हाल्न पनि गाह्रो हुने। खै यो किन हुन्छ होला? आउनुहोस् न, यसलाई अलिक केलाएर हेरौँ।
ए नमस्ते। यो वास्तवमा एकदमै सामान्य कुरा हो। प्राकृतिक शारीरिक प्रक्रिया नै हो यो। उमेर बढ्दै जाँदा हाम्रो आँखाभित्र एउटा लेन्स हुन्छ नि, हो, त्यो लेन्स जसले प्रकाशलाई ठिक ठाउँमा पार्न मद्दत गर्छ, त्यो पहिला जस्तो लचिलो रहँदैन, अलि अलिक कडा हुँदै जान्छ के।
ए, कडा हुँदै जान्छ।
हजुर। अनि त्यसैले नजिकका चिजहरूमा होइन फोकस मिलाउन आँखालाई गाह्रो पर्छ, त्यो क्षमता अलिक कम हुन्छ। चिकित्सीय भाषामा यसलाई प्रेसबायोपिया भन्छन्।
प्रेसबायोपिया सुन्दा अलि प्राविधिक सुनियो है, तर यसको मतलब त 40 वर्ष आसपास पुगेपछि त लगभग सबैलाई यो अनुभव हुन्छ भनेपछि यो कुनै रोग होइन, उमेरले गर्दा हुने परिवर्तन मात्रै।
हो, तपाईँले एकदम ठिक भन्नुभयो। यो रोग होइन, उमेर बढ्दै जाँदा हुने एकदम स्वाभाविक परिवर्तन हो। जस्तै कपाल फुल्छ नि, त्यस्तै। अनि हो, 40 वर्ष पुगेपछि कसैलाई अलि अगाडि, कसैलाई अलि पछि होला, तर धेरैजनाले नजिक हेर्दा अलि धुमिलो भएको महसुस गर्न थाल्नुहुन्छ। तर खुसीको कुरा के छ भने यसको समाधान एकदम सजिलो छ। सही पावर मिलाएर त्यो पढ्ने चस्मा लगायो भने यो समस्या समाधान हुन्छ।
ए, समाधान त सजिलो रहेछ, पढ्ने चस्मा। तर कतिजनालाई त्यो चस्मा लगाउन होइन अलि अप्ठ्यारो लाग्ने वा अलि पछि लगाउला नि भनेर टार्ने बानी पनि हुन्छ। यदि चस्मा लगाइएन भने के हुन्छ? खालि धुमिलो मात्र देखिने हो कि अरू पनि केही असर पर्छ?
धुमिलो देखिनु त मुख्य कुरा भइहाल्यो होइन, तर चस्मा नलगाउँदा वा त्यो पावर नमिलेको लगाउँदा आँखालाई अनावश्यक बल पर्छ के, जसलाई हामी I strain भन्छौँ नि, आँखा गल्ने, आँखा च्यापिने।
ए, आँखा गल्ने।
हो, त्यसले गर्दा टाउको दुख्ने समस्या पनि देखिन सक्छ बारम्बार। अनि सानो अक्षरहरू पढ्न वा मसिनो काम गर्न, जस्तै सियो धागो नै हाल्न निकै गाह्रो हुन्छ, ध्यान दिनै नसकिने। अनि अर्को कुरा जुन धेरैले ख्याल गर्दैनन्, यसले गर्दा दिनभरि नै एउटा अनावश्यक थकान महसुस हुन सक्छ, जसले गर्दा काम गर्ने जाँगर नहुने, अल्छी लाग्ने, समग्र दैनिकी नै प्रभावित हुन्छ।
ओहो, टाउको दुख्ने र थकानसम्म पो हुने रहेछ त। यो त मैले सोचेको भन्दा अलि गम्भीरै रहेछ। अक्षर नदेख्ने मात्रै होइन, यसको मतलब त उमेर 40 कटेपछि आँखा जचाएर होइन आवश्यक परे चस्मा लगाउनु भनेको त्यो अल्छीपनले होइन, बरु आफ्नै स्वास्थ्य र त्यो दैनिक जीवनको गुणस्तर सुधार्नलाई हो।
बिल्कुल, एकदम सही कुरा। यसलाई कमजोरी ठान्नै भएन। यो त शरीरमा आउने एउटा प्राकृतिक परिवर्तन हो। चस्मा भनेको त्यसलाई व्यवस्थापन गर्ने एउटा साधन मात्रै हो। चस्माले स्पष्ट देखाउन मात्रै मद्दत गर्दैन, यसले आँखालाई त्यो अनावश्यक तनावबाट पनि बचाउँछ, पढ्न, काम गर्न सजिलो र आरामदायी बनाउँछ, अनि त्यो थकानबाट पनि राहत मिल्छ। आफ्नो काम वा रुचिमा ध्यान दिन पनि सजिलो हुन्छ नि।
त्यसो भए आजको हाम्रो यो कुराकानीबाट के बुझ्यो भने 40 कटेपछि यदि नजिकको हेर्दा अलि धुमिलो अनुभव भइरहेको छ भने त्यसलाई सामान्य हो भनेर बेवास्ता गर्नु भएन। आँखा जचाएर सही चस्मा लगाउनु नै सबैभन्दा सजिलो र प्रभावकारी उपाय रहेछ। यसले देख्न मात्र होइन, जीवन नै सहज बनाउने रहेछ।
एकदमै। र अन्त्यमा एउटा कुरा सोच्न सकिन्छ। हाम्रो शरीरमा आउने यो सानो, कति सामान्य प्राकृतिक परिवर्तनलाई स्वीकारेर समयमै एउटा साधारण चस्माको प्रयोग गर्दा त्यसले हाम्रो दैनिक जीवनको गुणस्तर, हाम्रो आत्मविश्वासमा कति ठूलो सकारात्मक फरक पार्न सक्छ। यो खालि दृष्टि सुधार्ने कुरा मात्र होइन, जीवनलाई अझ सहज, अझ प्रभावकारी बनाउने एउटा माध्यम पनि हो।